मत्तीको पुस्तक 20 अध्याय 4 पद। र उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाओ र जे उचित छ म तिमीहरूलाई दिनेछु। परमेश्वर र स्वर्गको राज्यको बारेमा जानकारी दिने उद्देश्यको कारण प्रभु येशू ख्रीष्टले थुप्रै कुराहरूलाई दृष्टान्तको रूपमा भन्नुभएको छ, जसमध्ये यहाँ उल्लेख गरिएको पद पनि एउटा हो। यहाँ प्रस्तुत गरिएको उदाहरणले हामीहरूलाई स्वर्गको राज्यमा प्रतिफल वा इनाम कसरी दिइनेछ वा बाँडिनेछ भन्ने कुराको बारेमा प्रश्न पार्दछ। अङ्गुर वा दाखबारीको बगैँचामा काम गर्ने प्रत्येक कामदार या मजदुरहरूलाई उनीहरूको दिनभरको कामको ज्याला या मजदुरी दिइन्छ। यो एउटा विशेष कुरा हो। त्यही दिनभर काम गर्ने व्यक्तिले आफूले गरेको कामको धेरै नै ज्याला वा मजदुरी पाउनको लागि अनुरोध गर्दछ, तर तिनीहरूले आफूले सोचे जस्तो वा चाहे जस्तो पाउन सक्दैनन्। यहाँ भन्न खोजिएको कुराको तात्पर्य यो पनि होइन कि उनीहरूलाई थोरै या कम्ती ज्याला दिइयो। उनीहरूले आफूले काम गरे र शर्त गरे अनुसारको पुरै दिनको ज्याला उनीहरूले पाए, तर दिनभर काम नगरिकन वा आधा दिन मात्र काम गर्ने मजदुरहरूलाई पनि पुरै दिन काम गरे अनुसारको ज्याला वा मजदुरी दिइयो। ती मजदुरहरूले आधा दिन वा थोरै समयसम्म मात्र काम गर्नुको कारण उनीहरूलाई काम गर्नको लागि त्यही समयमा वा कसैलाई आधा दिन त कसैलाई थोरै समयसम्म काममा बोलाइएको थियो र उनीहरूले पनि मालिकद्वारा न्यायपूर्ण तरिकाले मजदुरी वा आफ्नो ज्याला पाएका थिए। परमेश्वरको राज्यमा मजदुरी पाउनको लागि हामीहरूलाई यस संसार रूपी खेतमा काम गर्ने बोलावट आएको छ भने कति पनि ढिला नगरौँ। मलाई त ढिलो गरी बोलावट आएको छ भन्ने सोचेर बगैँचामा काम गर्नदेखि इन्कार नगरौँ। हामीहरूका क्षमता र योग्यतालाई राम्रोसँग थाहा पाउनु र जान्नुहुने साथै हाम्रा कमी कमजोरीहरू थाहा पाउनुहुने मालिक हुनुहुन्छ पवित्र परमेश्वर। उहाँले आफ्नो यस बगैँचामा काम र मेहनत गर्नको लागि हामीहरूलाई बोलाउनु भएको छ। उहाँले दिनुभएको त्यस बोलावटबाट पछि नहटौँ, नतर्कौँ, तर उहाँको आज्ञाकारी बनेर काम गरौँ। मजदुरी वा ज्याला अर्थात् प्रतिफल प्राप्त हुने समयमा हामीहरू लज्जित हुन नपरोस् भन्ने कुराप्रति ध्यान दिँदै निश्चिन्त बनौँ, सचेत रहौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।